ल, यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। तपाईँहरू सबैले एसईई दिनुभयो नि, होइन? एकचोटि हात उठाइदिनु त, कसले एसईई दिनुभयो? एसएलसी दिएपछि तपाईँहरूलाई पनि विभिन्न, अब रिजल्ट आइसकेपछि तपाईँको स्कुलले सम्मान गर्छ, अनि त्यसपछि तपाईँको टोलमा भएको क्लब्सहरूले सम्मान गर्छ होला, कसले सम्मान गर्छ होला। मैले एसएलसी दिँदाखेरि पनि मेरो गाउँमा गाविसमा एउटा संस्थाले गाउँभरिमा एसएलसी दिने विद्यार्थीहरूलाई भेला पारेर ल तिमीहरूले पास गर्यौ भनेर बधाई स्वरूप कार्यक्रम आयोजना गरेर प्रमाणपत्र दिएर सम्मान गर्ने कार्यक्रम गर्यो। अनि गाउँभरिमा फर्स्ट, सेकेन्ड, थर्ड सबभन्दा हाइएस्ट नम्बर ल्याउने तीनजनालाई उहाँहरूले सम्मान गर्नुभयो पुरस्कारसहित। अनि अरूलाई त सर्टिफिकेट छँदैछ, तीनजनालाई चाहिँ अलिकति विशेष पुरस्कार। अनि त्यो तीनजनामा म पनि परेँ, म थर्ड है। स्कुलमा डिस्टिङसन ल्याएको छैन, तर गाउँमा म थर्ड छु। अनि त्यो एसएलसी पछिको ड्युरेसनमा मैले केही तालिम सालिम पनि लिन भ्याइसकेको थिएँ। कम्प्युटरको तालिम लिएँ, अनि उद्घोषणको तालिम लिएँ। अनि उहाँहरूले बोलाउनु भयो, पुरस्कार दिनुभयो। अनि फर्स्ट र सेकेन्डलाई उहाँहरूले मन्तव्यको लागि ल तिमीहरूको फ्युचरको प्लानको बारेमा बताऊ भनेर भाषण गर्ने, मन्तव्य दिने, दुई शब्द राख्न भन्छ नि, हो त्यसै गरी दुई शब्द राख्नको लागि दुईजनालाई बोलाइयो। अब हेर्नुहोस्, दुवैजना डिस्टिङसन ल्याएका, 83, 84%, एकजनाको त 87% थियो क्यारे जस्तो लाग्छ। दुवैजनालाई बोल्न बोलाइयो, दुवैजना आए अगाडि, पालै पिलो थरथर थरथर काम्दै बोले। अनि दुवैजनाले म साइन्स पढ्छु, डक्टर बन्छु, देशको लागि सेवा गर्छु, यान त्यान भन्नुभयो। धेरै राम्रो, सबैले ताली बजायो। उनीहरूले बोलिरहेको देख्दाखेरि मलाई पनि बोलौँ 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 जस्तो भयो, चिउँ चिउँ भयो क्या। म स्कुलमा पनि स्टेजमा आएर बोल्ने बानी भएको, अनि गाउँमा सबै मान्छेहरू देख्दाखेरि आफ्ना आफन्तहरू पनि छन्, बुवा मम्मीहरू पनि बस्नु भएको छ, मामा माइजू पनि बस्नु भएको छ, उहाँहरूको अगाडि त कहिले त्यसरी बोलेको छैन, स्कुलमा त आउनुहुन्न होइन। हाम्रो स्कुलमा पेरेन्ट्स डे भन्ने हुँदै हुँदैन थियो। अनि त्यहाँ बोल्न मन लाग्यो मलाई पनि। अनि उहाँहरूको भन्दा फर्स्ट सेकेन्ड हुनेको भन्दा अलिकति फरक कुरा मेरो थियो। अनि मैले उद्घोषकलाई अङ्कल म पनि बोल्छु नि भनेर भनेँ। अनि अङ्कलले अलि अकमकाउनु भयो, अनि म सोध्छु है भन्नुभयो। त्यहाँको अध्यक्षलाई, आयोजकको मेन मान्छेलाई सोध्नुभयो, हुन्छ बाबु भनेर मलाई बोल्न लगाउनु भयो, बोल्न दिनुभयो। अनि त्यति बेला मैले 15 मिनट जति भाषण गरेँ। सुन्नुहोस् है, अब त्यो 15 मिनट भाषणको जिस्ट के थियो भने, मलाई मेरो बुवाले साइन्स पढ भन्दै हुनुहुन्छ, डक्टर पढ भन्दै हुनुहुन्छ। मलाई थाहा छ मेरो बुवाको आम्दानीले, मेरो परिवारको क्षमताले डक्टर पढ्नको लागि भ्याउँदैन, मलाई राम्रोसँग थाहा छ। मलाई कहिलेकाहीँ लाग्छ बुवाको त्यो सपना साकार गरौँ जस्तो लाग्छ, तर म साइन्समा त्यति राम्रो छैन, म्याथमेटिक्समा मेरो त्यति राम्रो छैन। अनि कसै कसैको हेर्छु इन्जिनियरिङ पढौँ जस्तो पनि लाग्छ, त्यो पनि सक्दिनँ, किनभने त्यसमा पनि म्याथको धेरै काम हुन्छ। अनि डक्टर बन्न नसके पनि हेल्थ असिस्टेन्ट बन्न सकिएला भन्ने एउटा अप्सन पनि छ, तर म त्यतातिर जाने विचार मेरो छैन। म पत्रकारिता पढ्छु, ह्युम्यानिटिज अन्तर्गत मानविकी संकायमा रहेर, र धेरैजनाले जसलाई मैले भन्छु म ह्युम्यानिटिज पढ्छु, जर्नलिजम पढ्छु भनेर जसलाई सुनाएको छु, सबैले मलाई के भन्नुभएको छ भने यसमा स्कोप छैन भनेर भन्नुभएको छ। म आज यो मञ्चबाट के भन्न चाहन्छु भने, मरुभूमिमा पनि तपाईँले लामो समयसम्म मेहनत गर्ने हो भने त्यहाँ पनि तपाईँ फुल फुलाउन सक्नुहुन्छ, तर मेहनत चाहिँ आवश्यक छ। र मरुभूमिमा फुल्ने फुल संसारमा अरू कुनै पनि जमिनमा फुल्दैन। ह्युम्यानिटिज मेरा लागि त्यस्तो एउटा विषय हुनेछ जहाँ म मेरो आफ्नो किसिमको फुल फुलाउनेछु, मेहनत म आफ्नो हिसाबले गर्नेछु। मेरो 15 मिनटको भाषणको जिस्ट त्यो थियो। र आज 17 वर्ष पछाडि तपाईँलाई यो कुरा सुनाइरहँदाखेरि I am very much proud कि यो बिचमा मैले आफ्नो हिसाबले जुन खालको मेहनत गरेँ, म गर्वका साथमा मेरो गाउँमा, मेरो ठाउँमा यसरी अरूको माझमा जाँदाखेरि म पत्रकारिता पढेको विद्यार्थी हुँ। यो बिचमा मैले जुन मेहनत गरेँ त्यसबाट म इस्टाब्लिस भएको छु। देशमा मलाई चिन्ने थुप्रै मान्छेहरू हुनुहुन्छ, मेरो नामले, मेरो आवाजले मलाई चिन्ने थुप्रै मान्छेहरू हुनुहुन्छ भन्नलाई मलाई गर्व लाग्छ।